तपाईँले गरेको सहयोग ठिक रहेछ त?
अदा गरेको।
प्रचण्ड र बाबुराम त नेपालमा राज संस्था फाल्नलाई, नेपाललाई धर्मनिरपेक्षता बनाउनलाई, नेपाललाई चाहिँ सङ्घीयतामा लैजानलाई, नेपाललाई बर्बादी गर्नलाई भारतको चक्रातामा भारतीय सेनाबाट तालिम लिएर नेपालका विरुद्ध युद्ध गरेका कुरा सार्वजनिक भयो।
ए हजुर,
आज तपाईँलाई त्यसमा गर्व छ प्रचण्ड बाबुरामलाई सहयोग गरेकोमा?
हेर्नुहोस्, गलत गर्नु हो, क्लियर भन्नुहोस्, त्यो राम्रो हो, तर उसलाई चाकरी गर्नु त्यो गलत हो, किनकि मान्छे बुझ्छ यसको मनसाय गलत रहेछ, यो बस हो, यो केही न केही गर्न खोजिराखेको छ हो।
भनेपछि मोदीको चाकरी गर्न खोजे
त्यो गरेपछि मोदी क्लियर भयो कि यसको स्टेटस जुन छ नि, पोर्टफोलियो मेरो लेभलको होइन, त्यो आफूलाई साफ सुथरा हरेक चिज मानिराखेको छ नि मोदी। हेर्नुहोस्, सबभन्दा पहिला नेपालमा अहिले सबभन्दा रोग के छ? भ्रष्टाचार छ। मोदीको के थियो? न म भ्रष्टाचार गर्छु न म गर्न दिन्छु, क्लियर हो नि। हो, ऊ त्यस्तै साफ सुथरा नेता चाहिरहेको छ, तर यहाँ त छैन। अब हेर्नुहोस्, यहाँ त के छ, म के अरे म भ्रष्टाचार गर्दिनँ होइन, न गर्न दिन्छु सबले भनेछ, तर के गरेछ? भ्रष्टाचार त के अरे नियन्त्रण गरिराखेछ। नियन्त्रण गर्नु नै सबभन्दा गलत हो मोदीजीको अनुसार, किनकि भ्रष्टाचार नियन्त्रण गर्नु एकदम सबभन्दा गलत हो, निर्मूल गर्नुपर्छ, निर्मूलीकरण गर्नुपर्छ।
निर्मूल गर्नु पर्यो।
तर यहाँ के गरेछ? नियन्त्रणको नाममा निरन्तर भ्रष्टाचार गरिराखेछ। ए चोरसँग मेरो उठबस भएपछि के भन्छ? हो त्यो हो कि उहाँहरू मेन ऊ राख्नुभएछ एकदम, हो त्यही एकदम त्यही आधारमा होइन, त्यही आधारमा हो, त्यही आधारमा ऊ गरिराख्नु भएछ।
अब सहमत भयो, भइसक्यो। अबको चुनावपछि प्रचण्ड र आर्जु आलो पालो हो।
तिनटै शक्तिको जुन ऊ छ नि वार होइन, छेप्यास त तिनटै छोडिराखेछ, तर जित कसको हुन्छ, कसको हाबी हुन्छ, त्यसले गर्छ।
अब के छ, वाम गठबन्धन सम्भावना देख्नुहुन्छ कि आर्जु प्रचण्ड आलो पालो हुने गरी अहिलेकै गठबन्धन चुनावमा जाने देख्नुहुन्छ कि अथवा यो समाजवादी भनेर फेरि आएको छ समाजवादी गठबन्धन?
उमेशजी
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा एक विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। हामी आजको चुरो कुरोमा समसामयिक नेपाली राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। पछिल्लो समयमा नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेप बढ्यो भन्ने कुराहरू व्यापक सुनिन थालिएको छ। प्रचण्डको भारत भ्रमण लगत्तै फेरि जापान भ्रमणको कार्यतालिका सार्वजनिक भएको छ। प्रधान सेनापति अस्ट्रेलिया भ्रमणमा जाँदैछन्। त्यो विषयमा संसदमा कुरा उठ्यो, कतै अकुसको सम्मेलन अथवा आइपिएसको सम्मेलनमा प्रधान सेनापति भाग लिन जान लागेका त होइनन् भनेर प्रधान सेनापतिमाथि पनि गम्भीर प्रश्न उठेको छ। शेरबहादुर देउवाले एसपीपीमा सम्झौता गर्न खुट्टा उचालेका छन्, विरोधका कारण मात्रै उनी पछि हच्केका हुन्, कुनै पनि हालतमा गर्नेछन् भन्ने व्यापक सुनिन थालेको छ। यी सम्पूर्ण विषयमा हामी केन्द्रित भएर संवाद गर्नेछौँ। सँगै नागरिकता विधेयकले एक प्रकारको प्रश्न उब्जाएको छ। नागरिकता विधेयक संसदबाट पारित भयो, यो नेपाली नागरिकहरू जो नागरिकता पाउनबाट वञ्चित छन् उनीहरूका लागि हो अथवा विदेशी नागरिकका लागि हो, यहाँ प्रश्न उठेको छ। यति फितलो नागरिकता कानुन ऐनले विदेशीहरूलाई नागरिकता पाउन सहज हुनेछ र नेपाल विदेशीहरूको जनसङ्ख्याले बहुमत हासिल गरिसकेपछि कुनै दिन फिजी या सिक्किमको बाटोमा जानेछ भनेर चिन्ता गर्नेहरू छन्। यो यावत विषयमा केन्द्रित भएर तराई मधेसकै मूलमा, मधेस तराईमै जन्मिनुभएका, त्यहीँको रहन सहन वातावरणमा हुर्किनुभएका र तराई मधेसलाई नजिकबाट चिन्नुभएका, के साँच्चीकै त्यहाँ नागरिकताको समस्या छ त? अहिलेको नागरिकताको नियम ऐन कानुनले तराईका दाजुभाइ दिदीबहिनीलाई नागरिकता पाउन सहज बनाउँछ या साँच्चीकै उनीहरूकै लागि नभएर कसैका लागि हो? यही विषयमा केन्द्रित भएर आज हामी कुरा गर्नेछौँ। उहाँ नवजनवादी मोर्चाका कुनै बेलाका रामराजा प्रसाद सिंहले नेतृत्व गरेको त्यो दलको उपाध्यक्ष पनि हो। अहिले उहाँ स्वतन्त्र राजनीतिज्ञको रूपमा चिनिनुहुन्छ डाक्टर ललन चौधरी। उहाँसँग हामी यावत विषयमा कुराकानी गर्नेछौँ। उहाँ राजनीतिक विश्लेषण पनि खरो ढङ्गले गर्नुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा डाक्टर ललन चौधरीलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत।
हस् हस्, धन्यवाद।
निकै लामो समयपछि भेटघाट भयो। डाक्टर साहब केमा व्यस्त हुनुहुन्छ?
हजुर, होइन, म गाउँ गएको थिएँ, मेरो पारिवारिक अलिकति अप्ठ्यारो परेको थियो, त्यसैमा हामी अल्झेका थियौँ।
डाक्टर साहबले भारतमा बसेर पनि नेपालको राजनीति निहाल्नुभयो। जति बेला नेपालमा माओवादी द्वन्द्व, माओवादी जनयुद्ध, नेपाल गृहयुद्धमा थियो, त्यति बेला डाक्टर साहब भारतमा हुनुहुन्थ्यो।
हजुर
पुष्पकमल दाहाल, प्रचण्ड, डाक्टर बाबुराम भट्टराईलाई भारतमा डाक्टर साहबको त्यो बेलाको बसुट हामीले धेरै पटक कुराकानी गरेका छौँ।
हजुर,
डाक्टर साहब अन्तर्राष्ट्रिय राजनीतिमा पनि डाक्टर साहबले त्यत्तिकै जानकार राख्नुहुन्छ। नेपालको पछिल्लो राजनीतिक गतिविधिलाई डाक्टर साहबले कसरी निहाल्नु भएको छ? के हामी सहज अवस्थामा छौँ, असहज अवस्थामा छौँ? डाक्टर साहबको दृष्टिकोण के छ, अनुसन्धानले के भन्छ, अध्ययनले के भन्छ? मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद।
उमेशजी, तपाईँ बडा एकदम सटिक जल्दो बल्दो कुरा उठाउनुभयो र यो जुन जल्दो बल्दो कुरो छ सही हो। राजनीतिक नेपालको अहिले एकदम टर्मोइल अवस्थाबाट गुज्रिरहेको छ। हो, यसको लागि के छ, यहाँ जुन राजनीतिक हुन्छ नि, सैद्धान्तिक, दार्शनिक, त्यो स्थिति हेर्नुपर्छ। त्यसको त्यो कुन स्थितिमा छ, त्यो कुन स्थितिबाट गुज्रिरहेको छ त्यो हेर्नुपर्छ। अर्को हो यहाँको जुन आर्थिक छ नि, आर्थिक सामाजिक, त्यसको मनस्थिति के छ त्यो बुझ्नुपर्छ। परिस्थिति बुझ्नुपर्छ, स्थिति बुझ्नुपर्छ र नेतृत्ववर्गको मनस्थिति बुझ्नुपर्छ। त्यो अहिले तिनटै चौपट छ हैन, तिनटै सही सकारात्मक पक्षबाट गइराखेको छैन। देश र जनता, आम जनताको मुक्तिको लागि, देश समृद्धिको लागि, आम जनताको सुख सुविधाको लागि हैन, आम जनताको हक हितको लागि कहीँ कुनैबाट सुनवाई छैन, कसैले सुनिराखेको छैन, कसैले चिन्तन पनि गरिराखेको छैन। किनकि सब नेताहरू जति छ सब आफ्नो स्वार्थमा लिप्त हुनुहुन्छ र उहाँहरू आफ्नो निहित स्वार्थ पूर्तिको लागि हरेक ऊ चालिराख्नु भएछ र राजनीतिकलाई आफ्नो मुठीमा, आफ्नो क्लचमा लिएछ र राजनीतिकलाई एकदम प्रस्टिट्युट जस्तो गरिराख्नु भएछ र त्यसले गर्दा के छ, आम जनता अहिले बहिष्कृत र तिरस्कृत भइरहेछ। यो स्थिति जुन छ, मैले भने नि, यो तिनवटा स्थिति, परिस्थिति र मनस्थिति, यो तिनटै ऊ गरिराखेको छैन। यसबाट म के भन्न एकदम कडै लागेछ भने नेपालको स्थिति अहिले जस्तै पानीमा हुन्छ नि, पानीमा नतैर्ने मान्छे पानीमा डुबेछ होइन, अलिकति पानी खाएछ र त्यो छटपटाइराखेछ, मलाई बचाऊ बचाऊ होइन, त्यस्तो स्थिति नेपालको राजनीति गइसकेछ। न डुबिराखेछ न बचिराखेछ, तैरिराखेछ, छटपटाइराखेछ र मर्ने उसमा अवस्थामा आइसकेको छ। हो, नेपालको राजनीतिक त्यो स्थितिमा आइसकेको छ।
यो नेपालको राजनीतिलाई डाक्टर साहबले पानीमा डुबेर छटपटाइरहेको मान्छेसँग तुलना गर्नुभयो, यो कसरी भयो डाक्टर साहब?
एकदम हजुर, एकदम एकदम सही हो।
यसको कारण को हो?
हेर्नुहोस् न, होइन हेर्नुहोस् न, यसको कारण अहिले जो लिड गरिराखेको छ नेतृत्व पङ्क्ति नै हो होइन, चाहे तपाईँको सत्ता पक्ष होस् र प्रतिपक्ष, दुइटैको यसमा ऊ हुन्छ, किनकि दुइटैको मेन ऊ हुनुपर्छ। तर कसैबाट कसैले उत्तरदायित्व लिन सकिराखेको छैन र आफ्नो दायित्व हुन्छ नि त्यो पनि सम्झिराख्नु भएको छैन। उहाँहरू आफ्नो अधिकारको लागि लडिराख्नु भएको छ, अधिकार प्राप्त गर्नुपर्छ, अधिकारको लागि जे पनि गर्न सक्नुहुन्छ, चाहे के अरे सिद्धान्त भाँडमा जाओस्, चाहे दर्शन भाँडमा जाओस्, चाहे नेपालको स्थिति विधि पद्धति भाँडमा जाओस्, तर उहाँहरू आफ्नो स्वार्थको लागि मात्र उ गरिराख्नु भएको छ। हो, यो स्थितिले गर्दा आज देश यो अवस्थामा गएछ र देश थलो थलो भइराखेछ।
डाक्टर साहबले देश थिलो थिलो भएको चिन्ता व्यक्त गर्नुभयो।
हजुर
अहिलेको नेतृत्व चाहे सत्ताको नेतृत्व होस् चाहे प्रतिपक्षको नेतृत्व होस्, सामान्य तवरले आएको नेतृत्व त होइन डाक्टर साहब, खारिएको नेतृत्व छ।
हजुर
पोलेर चाहिँ सुनलाई जति पोल्यो त्यति सुन चाहिँ तेजिलो हुन्छ भने जस्तो भट्टीमा पोलेर आएको नेतृत्व हो नि।
हजुर
डेमोक्रेसीको लागि जेल बसेको नेतृत्व हो। 14-14 वर्ष त हाम्रा केपी ओली जेल बस्नु भएको छ, शेरबहादुर देउबा डेमोक्रेसीको लागि लड्दा लड्दै त्यो अवस्थामा पुगे, प्रचण्डले जनयुद्धको नेतृत्व गरेर आएको। त्यही नेतृत्व नै कमजोर भएर यो देश यस्तो अवस्थामा पुग्छ भने हामीले नेता कहाँबाट ल्याउने? विदेशबाट, चन्द्रमाबाट, मङ्गल ग्रहबाट, कहाँबाट ल्याउने त डाक्टर साहब?
होइन हो, बडा तपाईँ एकदम बडा राम्रो कुरा उठाउनुभयो सुवेदीजी होइन। ठिक छ, 14 वर्ष जेल बस्नुभयो, जनयुद्ध हाँक्नुभयो, हामीलाई त गर्व छ नि, 14 वर्ष जेल बस्ने प्रधानमन्त्री उ गर्नुभयो, सम्हाल्नु भएको थियो। तर के गर्नुभयो? उहाँहरू आफ्नो स्वार्थपूर्ति बाहेक अरू देशको लागि के गर्नुभयो? एउटा ऊ देखाउन सक्नुहुन्छ, गनाउन सक्नुहुन्छ? गनाउन सक्नुहुन्न। त्यस्तै जनयुद्ध हाँकेको नेतृत्वले के गर्नुभयो आम जनताको लागि, श्रमहारा श्रमजीवीको लागि होइन, शोषित दलित पीडितको लागि कम्तीमा एउटा काम त गरिदिनु पर्थ्यो, गर्नुभएछ र? गएर तपाईँ हेर्नुहोस्, गाउँ गाउँ जानुहोस्, दलित पीडित उत्पीडितको घरमा जानुहोस् र उहाँसँग म्यान टु म्यान कुरा गर्नुहोस्। कसैले मतलब ऊ गर्दैन कि हाम्रो लागि के गरेछ यो सरकार। हो, गरेछ कसको लागि? डन माफिया होइन, नवधनाढ्यहरूको लागि, इलाइट वर्गको लागि गरिराखेको छ। जो एकदम सुखी सम्पन्न छ उसैको लागि झन् उसलाई धनी बनाइराखेको छ, जो गरिब छ ऊ गरिबको गरिब भइराखेको छ। हो, त्यही भएर मान्छेहरू यो के अरे दर्शनप्रति, यो शासन पद्धतिप्रति नै उहाँहरूको वितृष्णा भइरहेको छ। राजनीतिक डेमोक्रेसी नै एकदम ऊ भइराखेको छ, धरापमा पर्न गइरहेको छ, किनकि सबले ऊ गरिरहेको छ। यो डेमोक्रेसी आम जनता शोषित पीडित उत्पीडितको लागि होइन, यो इलाइट वर्गको मुठीभरका लागि मात्र हो। जो राजनीतिकमा हाबी हुन्छ, जो सत्ताको साझेदार बन्छ, उनीहरूको लागि मात्र हो। र जुन यिनीहरूको हो नि, हामी हाम्रो पनि देश हो, हामी पनि ताबेदार बन्नुपर्छ, दावेदार बन्नुपर्छ, साझेदार बन्नुपर्छ, हिस्सेदार बन्नुपर्छ। तर कुनै नेतृत्व, कुनै पङ्क्ति, कुनै पार्टी, कुनै सरकार कसैले गर्न सकिराखेको छैन। त्यही भएर आम जनतामा अहिले डेमोक्रेसी, आम जनतालाई यो राजनीतिप्रति नै एकदम वितृष्णा भइरहेछ, अब विश्वासको खाडल परिसकेको छ।
यो किन भयो कि डाक्टर साहब? उहाँहरू जनताकै लागि for the people, of the people, by the people भनेर आउनु भएको हो नि।
हो, एकदम सही
हिजो उहाँहरूले चाहे 46 सालको जनआन्दोलन गरेको होस्, त्यस बेलाको नेतृत्व गरेको होस्, चाहे 62 63को होस्, जनतासँगै जनताका लागि गरे हो नि।
हो, एक
तर काम जनताको लागि किन भएन? उहाँहरू किन नातावाद, कृपावाद, फरियावादमा अल्झिनु भयो?
हो
म यो जान्न चाहन्छु कि तपाईँ त सबैसँग चिनजान गर्नु भएको छ नि।
राइट, एकदम राइट, तपाईँ सही कुरा उठाउनुभयो, चुरो कुरो होइन। यो जियो पोलिटिक्समा ऊ बुझ्नुपर्छ। यहाँको जुन नेतृत्वहरू छ नि, जुन उहाँहरू स्वार्थमा लिप्त हुनुहुन्छ र उहाँको नियत बुझ्नुभयो, न नीति छ होइन, अहिलेसम्म गर्ने न नीति छ र नियत छ। कम्तामा नियत पनि त हुनुपर्छ, नीति जस्तो सुकै होस् होइन, तर नियत त हुनुपर्छ। तर त्यो नियत आम जनताको मुक्तिको लागि जुन नियत हो नि, त्यो नै छैन। हो, त्यो नभएर के छ सुवेदीजी, अहिलेसम्म उहाँहरू के गरिराख्नु भएको छैन, के गरिराख्नु भएछ तर आफ्नो स्वार्थको लागि, आम जनताको लागि होइन। हो, मेन यहाँ आम तपाईँ सुखी सम्पन्न होइन, धनाढ्य हरेक चिज सुविधा भएको मान्छेको लागि के सुविधा दिनुहुन्छ र उसको लागि के सेवा गर्नुहुन्छ? आम जनता जो एकदम शोषित पीडित, जसलाई 2 रुपियाँ होइन 5 रुपियाँ पेट एक छाक टार्ने जसलाई समस्या छ, एउटा औषधिको समस्या छ, हो त्यस्तोलाई उ गर्नुपर्छ, मर्तालाई उ गर्नुपर्छ। बाँचेकोलाई के गर्नुहुन्छ, सहीलाई के गर्नुहुन्छ?
तर डाक्टर साहब, 32 वर्षदेखि
तर होइन सुवेदीजी, तपाईँ हेर्नुहोस् न, तपाईँ त एकदम उ गरिराख्नु होइन, मिडियामा उ गरिराख्नु भएछ, हेर्नुहोस् न हरेक उमा भनिराखेको छ। म मात्र होइन, सारा के अरे हाम्रो यो अभियन्ताहरू छ नि र उसमा बोल्नेहरू हरेकले भनिराख्नु भएछ। कुनै नेताले भनोस् न म यो गरेछु। इभोल्युसन त हुन्छ होइन, इभोल्युसन रिभोल्युसन अनुसार हुनुपर्छ, क्रान्तिकारी सोचबाट गर्नुपर्छ, आम जनता शोषित पीडितको लागि काम गर्नुपर्छ। तर त्यो भए छैन।
10 वर्षको त युद्ध क्रान्ति थिएन, 19 दिनको जनआन्दोलन क्रान्ति थिएन,
एकदम थियो, यता सुन्नुहोस् न, हो थियो, त्यतिखेर थियो, त्यही भएर माओवादीलाई त्यत्रो ऊ दियो। तपाईँ जुन भन्नुभयो नि के अरे 17 वर्ष जेल बस्नुभयो, 14 वर्ष जेल बस्नुभयो, 10 वर्ष जनयुद्ध गर्नु, त्यसको बापत उहाँहरू पाइराख्नु भएछ नि, प्रधानमन्त्री बनिराख्नु भएछ, राष्ट्रपति बनिराख्नु भएछ, हरेक गरिराख्नु हो आफ्नो लागि, कसको लागि?
उहाँहरू आफ्नै लागि बने हो।
आम जनताको लागि गरेको भए आज नेपालको नक्सा चेन्ज हुन्थ्यो, नयाँ नेपालको स्वरूपमा आउँथ्यो। भएछ? तपाईँ पाउनु भएछ? तपाईँ त मिडियामा उ गरिराख्नु भएछ हरेक बस हो त्यही यही कहाँ सर, त्यही त मैले भनेको छु, इभोल्युसनमा मात्र रमाइराख्नु भएछ।
लिपुलेक, लिम्पियाधुरा, कालापानी ल्यायो भनेर गर्व गर्नु भएको छ त।
केही रोड बनाइदिने, कहीँ सडक बनाइदिने, कहीँ स्कुल थपिदिने, कहीँ के अरे एउटा सानो प्रहरी चौकी बनाइदिने, कहीँ स्वास्थ्य चौकी बनाइदिने, त्यो मात्र हो। त्यो त इभोल्युसन हो यार, जसले पनि गर्छ त्यो। म नभए तपाईँ गर्नुहुन्छ, तपाईँ नभए अरूले गरिदिन्छ होइन।
के गरिदिनु पर्यो त?
हो, हामीले त क्रान्तिको ऊबाट जानुपर्छ, क्रान्तिको हो जनतालाई अति आवश्यक जो छ होइन, उसलाई सबभन्दा पहिले यहाँ शासनमा अधिकार हुनुपर्छ, उसले पनि यो देश हाम्रो हो, त्यसको ओनरसिप हुनुपर्छ।
जनतालाई चाहिएको के थियो? अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता।
अरे बाबा, अरे सर,
आज हेर्नुहोस् त, तपाईँको सीमान्तकृतको पनि प्रतिनिधित्व छ, थारूको पनि प्रतिनिधित्व छ, मधेसीको प्रतिनिधित्व छ, सम्पूर्ण महिलाको प्रतिनिधित्व 33% बनाइसके। समावेशिता छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, गणतन्त्र छ, जनताको छोराछोरी राष्ट्रपति हुन पाएको छ। यो होइन परिवर्तन?
ओ सुवेदीजी, त्यो नामको लागि बुझ्नुभयो, तपाईँ दाल भात तरकारी खानुहुन्छ होइन, मासु खानुहुन्छ टन्न होइन, पेट भर्ने त दाल भात तरकारी नै हो नि, तर अचार पनि खानुहुन्छ किन?
देख्नु भएन डाक्टर ललन?
टेस्टको लागि हो। त्यस्तै तपाईँ भन्नुभयो नि दलित, उत्पीडित, थारू, मधेसी हरेकलाई होइन, त्यो त टेस्टको लागि राख्नुभएछ।